पिपलनेटा भन्ने ठाउँमा छौँ होइन भान्जी? किन घौटी मन्डल आउनु त?
नचलाउनु।
हाम्रो भान्जीको स्माइल हेरेर फेरि है ल केटा हो। हाम्रो भान्जी फेरि सिङ्गल हो है ल। कतिले कतिले मन पार्छ हाम्रो भान्जीलाई, टक्क लाएर कमेन्ट गर्नु होला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हेलो गाइस, गुड मर्निङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम चिलमा छु अनि मेरो भाइ यता टक्क चिलमा छन्। हामी यहाँबाट आज पिपलनेटा छौँ अहिले। यहाँबाट हामी निरन्तर बिजुलीकोटा जाने निरन्तर बाटो तताउँदैछौँ। यहाँबाट पनि हामी बिजुलीकोटा गइन्छ अनि बिजुलीकोटाको दामी दामी सिनहरू हानिन्छ अनि खतरा खतरा भ्यूहरू देखाउने प्रयास गर्नेछौँ। आज हाम्रो कान्छो भाइ ठक्क मेरो साथमा छन्। आज दुई भाइको टक्क जर्को फर्को हुन्छ।
गाइस, हामी चाहिँ आज उता बिजुलीकोटा जाने प्लान बनाइसकेको थियौँ।
अनि
गइन्छ, चट्ट हेरिदिनु पऱ्यो सबजनाले, माया देखाइदिनु पऱ्यो दाइलाई।
माया देखाइदिनु पऱ्यो भाइलाई पनि, यसो माया देखाइदिनु पऱ्यो। एकदम मेहनती छन्। हामी यहाँबाट पनि निरन्तर अब लाग्छौँ होइन र भाइ? टक्क कस्तो छ त्यहाँको हामी पुरा भ्यूहरू देखाउने प्रयास गर्नेछौँ र त्यतिर नहेरेको धेरै भयो नि त, नगएको धेरै भयो। अनि त्यो भएर नि जाउँ भने भाइले फेरि आज गइदियो त भनेर टक्क हामी बिहान बिहानको मौसम तताउँदैछौँ। मौसम चिसो भयो भने हामीले बाटो तताइरहेका छौँ। 10 वर्ष पनि भयो मलाई जाने मन पनि थियो अनि भाइले जाउँ भन्दै अनि त्यो भएर नि घुमिदिउँ त के छ र त दुई दिनको जिन्दगीमा भनेर हामी निरन्तर अब लागेको छ बिजुलीकोटातिर गाइस। के भन्छ बिजुलीकोटा जाने कतिवटा हो बाटो?
हजुर, मिथिलाकोटा जाने ला परै पर हो भाइ, यहाँ पर जानु, अलि परै जानु, उहाँदेखि मोटर बाटो छ, पर एउटा पसल छ, पसलदेखि अलिक पर गएपछि उँभोदेखि मोटर बाटो छ।
बिजुलीकोटा हजुर पर हजुर नछोडिकन
यही बाटैबाट जानु पहिला, त्यसपछि उँभोदेखि मोटर बाटो छ, तल्लो एला छोड्नु होला, उँभोदेखि।
हजुर। ल धन्यवाद है तपाईँलाई। हामी चुङ्गाछोटीभन्दा ओर आएर दिदीलाई टक्क सोध्यौँ, दिदीलाई टक्क पर गएर अब माथि गएर मोटर बाटो छोडेर पिच बाटो छोडेर भन्नुभयो।
सिक्यो सर भन्नु
बाटोको हाल तपाईँले देख्नुभयो होला, अलिकति बिमारी चाहिँ छ बाटो, अलिकति चिप्लो चिप्लो बाटो, घामै पर्दो रहेछ यता, त्यो भएर पनि गाह्रै छ यता बाइक चलाउनलाई, हेलो हेलो पारा छ अलिकन, तर मजा आइरहेछ। हामी आरामले दुई भाइ भएर मजाले गइरहेछौँ। बाटो अलिकति अफ रोड रहेछ यहाँबाट हामी त्यो राइट लाग्नु पर्ने रहेछ। बाटोको हाल तपाईँले देख्नुभयो होला, अलिकति खतमै छ यी, पुरा हाल पुरै महा खतम छ बाटो यी, देख्नुभयो होला यी। बाटो हेर्न सक्नुहुन्छ, पुरा चिल मजा आइरहेछ जङ्गलको बाटो। बिजुलीकोटा, welcome to Bijulikota होइन र कान्छा?
हो
अनि
चिसो चाहिँ यतातिर अलि बढी नै रहेछ।
चिसो चाहिँ अलिकति डेन्जरै छ, ज्याकेट तगडा लगाएर आउनु होला, तर मजा आउँछ यता।
बाटो चाहिँ खतै रहेछ है। दाइलाई चाहिँ मान्नुपर्छ यस्तो बाटोमा पनि।
मजा आउँछ कि चलाउनलाई। फेरि के आयो फेरि माथिबाट,
भाइ
घुम्टी आयो माकुरी, कति अप्ठ्यारो घुम्टी रहेछ त माकुरी है। पारा पारा पुरा जङ्गलको बाटो रहेछ, एक्लै नआउनु होला गाइस, बाघले खाला।
दुइटा आयो नि त खायो।
हामी बिजुलीकोटा पुग्न पुग्न लागेको हो। बाटो हेर्न सक्नुहुन्छ, पुरा खतरनाक अफ रोड छ, देख्न सक्नुहुन्छ। यहीँसम्म रहेछ होइन, यहाँबाट सिँढीमा जानुपर्ने रहेछ होइन। ठ्याक्क बिजुलीकोटा ठ्याक्क पुगेको अवस्था छ। भाइ पछि पछि, म अघि अघि। तपाईँले देखिरहेको यो बिजुलीकोटा हो। हामी ठ्याक्क यो सिँढीबाट हामी निरन्तर अघि बढिरहेका छौँ। यहाँबाट सिँढीमा टक्क चढेर जानु पर्ने रहेछ माथि। अनि हामी दुई भाइ चट्ट लाएर 1 घन्टापछि यहाँ आइपुग्यौँ। ठ्याक्क यहाँ पछि यता साइडको भ्यूहरू हेर्न सक्नुहुन्छ, बवाल छ गाइस। अनि माथि गएर म बवाल बवाल अहिले म भ्यू देखाउने प्रयास गर्नेछु। हामी यहाँबाट पनि निरन्तर अघि बढाइरहेछौँ। हाम्रो काम चाहिँ टक्क अघि अघि म पछि पछि। कसो त फेरि त अलिकन नमजा आयो, बाटो अलिकन अप्ठ्यारो थियो, अफरोड थियो, अलिकन त्यो शीतले गर्दा बाटो चिप्लो चिप्लो थियो। ठ्याक्क अहिले हामीलाई यहाँ आइसकेपछि एकदम चिल फिल भइरहेछ, आनन्द छ, स्वर्ग।
आनन्द स्वर्गमा जस्तो है।
ठ्याक्कै स्याहार सिँढीहरू चढेर हिँड्नुपर्ने रहेछ। हामी माथि गएर चट्ट देखाउने प्रयास गर्नेछौँ भ्यूहरू। गाइस हामी बिजुलीको टाढा पनि निरन्तर अब लागिन्छ बरौलातिर। बाटो त थाहा त छैन, तर पनि हामी सोध्दै सोध्दै पनि गइन्छ त्यतातिर। म छौँ यहाँबाट हामी निरन्तर अघि लागेका छौँ, देख्न सक्नुभयो होला गाइस। अलिकन नयाँ बाटो हो अनि नयाँ ठाउँ, हामीलाई त रमाइलो लागिरहेछ। अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा टक्क बताइदिनु होला। तर जे होस् यतातिर अलिकति बाटो ठिक रहेछ, हामी उताबाट निक्ल्यो भन्दा बाटो यताबाट अलिकति ठिक छ, बबाल छ। जे होस् हामी लागिरहेछौँ रफ्तारमा। अब के गर्ने, राम्रो राम्रो भ्यूहरू राम्रो राम्रो चिज देखाउँ भनेको गाइस यस्तै छ यो बाटोको अलि। अब यहीँ छाट्टिने होला, तर नि हामी निरन्तर यहाँबाट लाग्छौँ। यस्ता त हामी त अब रुखा चढाइदिने मान्छे हो, हामीलाई केही होइन यो, होइन कान्छा? बाटो हामीलाई यो केही पनि होइन। अलिकति बाइक नाच्छ फेरि, मेरो बाइक फेरि अलिकति खुसी हुन्छ कि अहिले देख्ने हो नि गाइस। अब के गर्ने, हजुरको लागि नयाँ नयाँ चिज देखाउँ भन्न लागिरहेको छु, यति दुःख गरिदिरहेको छु। अनि लास्टसम्म तपाईँले हेरिदिनुहुन्न, अनि कमेन्ट मिठा मिठा नै गरिदिनुहुन्न, त्यो भएर अलिकति नि मन खिन्न हुन्छ गाइस। त्यही भएर प्लिज गाइस तपाईँले हेरिदिनु होला राम्रोसँग, केही हामीसँग गल्ती भएको भए सुझाव दिनु होला, आफ्नै भाइ दाइ सोचेर छोरो सोचेर। देख्न सक्नुहुन्छ बाटोको हाल यस्तै छ है। बाटो कस्तो छ भन्ने, बाटो अलिकति अफरोड अलिक रिस्की छ, तर पनि हामी निरन्तर लाग्छौँ, बबाल छ। हामीलाई अब बरौला पुग्नलाई समथिङ 15 मिनट जति लाग्छ होला, तर हामी एकदम नआत्तिकन मजाले हेर्दै नयाँ नयाँ ठाउँ नयाँ नयाँ भ्यूहरू हेर्दै अनि मजा ल्याउँदै झरिरहेछौँ। यो पुलमा आउनको लागि बाटो बिराएर कहाँ पुग्यो, अनि फेरि फर्केर आएर आखिरीमा फेरि है हामी एकदम दामी पुलमा आयो है, देख्न सक्नुहुन्छ। बबाल छ यहाँको भ्यूहरू। यतातिर गएर हेर्न सक्नुहुन्छ, ट्र्याक्टरले बालु बोक्दै रहेछ सर्लक्क लाएर टक्क। यतापट्टि पनि हेर्नु है। हामी यही पुललाई छोडिदिएर पनि बाई बाई भन्दै हामी टक्क लागिन्छ अघितिर। आरामले हामी सोलो मौसममा हिँडिरहेछौँ। केही नास्ता गरिन्छ अनि यहाँबाट नि हामी निरन्तर लाग्छौँ अघि। तपाईँले भन्नु पर्यो नमस्ते भन्छ।
आफूले भान्जी अनि सत्य जाने अनि
ए मोबाइलमा व्यस्त हुने मान्छेलाई अनि कहाँबाट भन्ने त? के खाने भाइ कान्छा भन न। हाम्रो भान्जीलाई नि खिचिदिनु पर्यो। हाम्रो भान्जी कति शर्माउनुहुन्छ, कति शर्माउनुहुन्छ हाम्रो भान्जी।
हामी रातोमाटो पिपलनेटा भन्ने ठाउँमा छौँ होइन भान्जी? किन घम्टी मण्डल आउनु त?
नचलाउनु न।
किन चलाउनु पर्यो र त्यहाँ भिडियो गर्न नि?
नआउँदैन। मम्मी कहाँ आउनुहुन्छ है?
भान्जीको बोली हेरौँ न कस्तो खरो छ।
दुध हाल्नु भएछ। अँ ल्याइदिनु त, चार्ज ल्याइदिनु है।
ल हाम्रो भान्जीले ठ्याक्क अन्डा फुटालेको देख्नु होला गाइस।
चिनी छैन क्या, ल्याउनु त।
अन्डा त्यसरी फुटाल्नु पर्छ खुकुरीले हालेर होइन भान्जी?
ल ल हजुर।
ए भान्जी, खुकुरीले हाल्न बनाइदिनु पर्यो होइन, फुटालिदिनु पर्यो अन्डा। हाम्रो भान्जीको स्माइल हेरेर फेरि है ल केटा हो, हाम्रो भान्जी फेरि सिङ्गल हो है। ल कतिले कतिले मन पार्छ हाम्रो भान्जीलाई, टक्क लाएर कमेन्ट गर्नु होला।
माग्न आउनु होला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल यहाँ चाहिँ टिकटक बब्बाल बनाउँदै हुनुहुँदो रहेछ।
हाम्रो सुटहरूको सुट भइरहेको छ।
ल बाई बस्नु है। बरौला पुग्यौँ हामी दुई भाइबाट चट्ट पारामा। यहाँ बरौलाको यो सानसानो बजार यतातिर खुलिरहेछ, मान्छे त्यति छैन, अलिकति मेला लागेको रहेछ नि त बजारतिर, त्यो भएर मान्छे यता भिडभाडको त्यति छैन। तर हामी निरन्तर अघि बढेर छौँ। हामी यहाँबाट अब घर पुग्नलाई 1.5 घन्टा लाग्छ। अब हामी भुल्दै भुल्दै जान्छ, समथिङ 2 घन्टा लाग्छ, भुल्दै गइन्छ नि त गाइस, त्यो भएर। तर मजादार छ बाटोमा, अलिकति हिलो हिलो छ, हामी रफ्तारमा लागिरहेछौँ। त्यो अर्कोचोटि मैले चुनाव जित्यो भने मैले बनाउने बाटो यो। यो बाटो मा खतम छ, यतातिर खतम छ बाटो यहाँ लर्क्यो।
बाटो चाहिँ खतम रहेछ है।
एकुरी अब यहाँ कताबाट हाल्ने हो मायाकुरी?
तल साइड हाल्नु तल
गहिरो अब तिमी उत्रियो होला छ र, उत्रियो उत्रियो। यसको चेसले खान छुन्छ कि होइन, पुरा छुँदो रहेछ है। बस कान्छा, बाटो महा खतम हुन्छ गाइस, पुरा बोडीले छुँदो रहेछ त्यत्रो खबुल्टो है। बाटो चाहिँ यतो हामी फुलबारीतिर जाने बाटो, अब उता चुङ्गाछाडीतिर जाने बाटो छोडिदिएर यता बाटो आएको, तर बाटो त महा खतम रहेछ कान्छा। यहाँ त देख्न सक्नुहुन्छ बाटो महा खतम छ। अब हाल्ने कताबाट मायाकुरी?
तल्लो साइड हाल्नु, त्यहाँबाट तल्लो साइड हाल्नु।
यतैबाट यताबाट खुट्टा पुग्दैन नि त मेरा। महा खतम रहेछ गाइस बाटो, यताबाट नआउनु होला, महा खतम छ मायाकुरी। हेर त यता देख्नुभयो होला खबुल्टो कतरा छ नि यहाँ मायाकुरी। यहाँ त गाइस एसीको त्यसै रहेछ यो बाटो त। के हो कहाँ कहाँ छोइयो छ गाडी गाडी। यस्तो बाटो नै जिन्दगीमा गाइस हिँड्नुपर्छ, हेर्नुभयो होला। पुरै बाटो यो त यस्तै हो के कान्छा अघि यार? कान्छा गाइस बाटो चाहिँ यो एकदम दामी छ। यहाँ त हुने भरि भयो, हुने भरि भयो गाइस।
बाटो त महा खतम रहेछ त कान्छा। कता आलु भन त। कम्ती लर्क्यो त यहाँ। यस्तो बाटो गाइस हिँड्नुपर्छ, तपाईँहरू पनि हिँडेर यस्तो मजा लिउनु होला। यो जैतलीबाट आउँदाखेरि यो के भन्छन् चुङ्गाछाडीको बाटो छोडेर तल्लो बाटो नआउनु होला, महा खतम छ बाटो। हङ्ग्राङ र घुङ्ग्रुङ छ। जय बजरङबली। हामी दमरा पुग्यो। बाटोको हालै तल अलिकन डेन्जरै छ, धुलो त्यस्तै छ। अनि बाटो साँघुरो साँघुरो छ, हिलो। अनि पिपलेटा जानलाई हामी सर्टकट बाटो हिँडेको, झनै लेटे भयो, लास्टै हिलो रहेछ। यहाँपट्टि घर पनि बब्बाल बब्बाल, घरको तलपट्टि गाउँहरू बब्बाल रहेछन्। एक्चुली हामी पिपलेटा पुग्यो। आजको ब्लग चाहिँ अलिकति लामो हुनेछ अनि मजा आइरहेछ। अब यहाँ टक्क धुलाइन्छ बाइक, एकैछिनमा चिया साया पियाइन्छ, अलिक जाडो पनि भएछ नि त। गाइस बाइक साइक पनि धोइयो, बाइक धोएर ओरेर चट्ट पारेर हिलो हिलो भएको थियो नि त बाटो, लास्टै हिलो हिलो थियो। अनि म पनि पिपलेटा निरन्तर लागेँ घरतिर। गाइस मैले ब्लग यहीँ एन्डिङ गर्छु, रात परिसक्यो त्यो भएर। अनि रातिखेर भ्यू त्यति राम्रो पनि आउँदैन नि त। कस्तो लाग्यो यो भिडियो लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। अनि म यहीँ ब्लग एन्डिङ गर्छु, नेक्स्ट ब्लगमा मिलौँला गाइस। यति भन्दै टक्क देख्न सक्नुहुन्छ पुरा रात परेको छ अवस्था ठक्क। नेक्स्ट ब्लगमा मिलौँला गाइस।